बाबु उता जाउँ। बाबु जिन्दगी हसिन बनाइदेऊ, ढोका लगाइदेऊ बाबु। के विधि झार हो, क्युटी पाइ हाँसे कि नास। म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। हेलो पलजी,
हजुर, भन।
के छ हालखबर?
ठिक छ, ठिक छ सबै।
के गर्दै होइसिन्छ?
म अहिले एकछिन यहाँ सानो मिटिङ टाइपको यहाँ।
म आँखा चिम्म गरेर पनि यो व्यक्तिले चाहिँ मलाई कहिले नराम्रो गर्दैन है भन्ने चाहिँ पलजी नै हो। बेला बेला पढ्छु अनि सम्झिन्छु कति महान तिमी, सब चिज त्याग्यौ मेरै लागि, हाँस्यौ पनि मेरै लागि, रोयौ पनि मेरै लागि।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मीको अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा। आज मसँग एकदमै रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूले नै एकदमै मन पराउनु भएको, तपाईँहरूले एकदमै उहाँको इन्टरभ्यू एकदम खोजिराख्नुहुन्छ, उहाँको मुभिजहरूको पर्खाइमा हुनुहुन्छ तपाईँहरू सबैजना। पक्कै पनि म कुरा गर्दैछु आँचल शर्माको। स्वागत छ यहाँलाई।
Thank you so much, thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
सन्चै हुनुहुन्छ। ओके, आज एकदमै यो लुक्सको केही भनिदिनु न, आज यो लुक्स कसरी होइन आइडिया आयो यस्तो लाउँछु भनेर?
ए होइन, मलाई खालि मान्छेहरूले चाहिँ अब यस्तो गेटअपमा देखिरहनु हुन्न, खालि कुर्ता यताउता सोचिरहनुहुन्छ।
हजुर,
सो त्यस्तो त केही, त्यस्तो केही नै छैन।
आज डिफ्रेन्ट।
होइन, त्यस्तो अब क्याजुअलै भएर जाऊँ भनेर सोचेर हो।
हजुर, ब्ल्याक कलर लाउनु भएको छ होइन, कतिको मनपर्छ ब्ल्याक?
एकदम फेभरेट हो। केही लाएर नसौला भन्ने एउटा पिर हुन्छ, ब्ल्याक लगाएपछि जे नि सुहाउँछ जस्तो लाग्छ कि।
ओके, ब्ल्याकले पनि सुहाइरहेछ होइन, तर पनि आँचलजीलाई चाहिँ कलरफुल लुगाले पनि अझै सुहाउँछ जस्तो लाग्यो मलाई चाहिँ।
हुनसक्छ कलरफुलले पनि सुहाउँछ, किनभने अब भिजिट भिसामा त्यो येल्लोहरू हुन्छ नि, व्हाइटहरू राम्रो देखेछ।
एकदमै राम्रो देखाएको छ, ड्रेसहरू एकदम राम्रो थियो।
हजुर, कति कम्प्लिमेन्ट्सहरू दिनुभएको थियो, सुहाउँछ थाहा छ। तर म चाहिँ कम्फर्टेबल प्रायः हुन्छ नि ब्ल्याकमै हुन्छ कि, ब्ल्याक भए चाहिँ ढुक्क ल राम्रो देखेछ, त्यो कन्सियस भइरहने खालको हुँदैन कि, सो त्यही भएर
हजुर, आफूलाई चाहिँ होइन कुन लुक्सले या त कुन कलरले या त हुन्छ नि कुन गेटअपले ड्रेसअपले चाहिँ एकदमै सुट गर्छ जस्तो लाग्छ आफूलाई टक्क ऐनामा हेर्दाखेरि पनि?
मलाई चाहिँ कुर्ताले अलि एलिगेन्ट देखाउँछ जस्तो लाग्छ।
कुर्ता मनपर्छ?
हजुर हजुर।
कतिको कुर्ता कलेक्ट गर्नुभएको छ घरमा?
कुर्ता त मेरो कति छ अब, कुर्ता भनौँ या कुर्ती भनौँ होइन, प्यान्टमा लाउनुलाई पनि त्यो त मसँग कति छ।
अनि अब झन् अहिले त समर लाग्न थालिसक्यो होइन, गर्मीको कतिको सपिङ भइरहेछ कि छैन आँचलजीको? फुर्सद छ कि छैन?
सपिङ त गरेकै छैन, गरेकै छैन।
गर्नुभएको छैन? हजुर, यो चाहिँ सपिङ जाँदा चाहिँ होइन एक्लै जाने गर्नुभएको छ कि फ्यामिलीसँग कि फ्रेन्डसँग?
म त खै अब बाटोमा हिँडिरहेको बेला ए मन पऱ्यो भनेपछि त्यहीँ रोकेर अनि किनिदिन्छु। सो त्यस्तो सपिङै मलाई सपिङ त्यति गर्नु मन लाग्दैन कि, जस्तो अब अरूहरूले भन्नुहुन्छ नि आहा सपिङ जाने, त्यस्तो छैन कि म एकदम त्यो झ्याउ लाग्छ सपिङ गरेर लुगा हेर। म त यस्तो हेर्छु, ए मन पऱ्यो ट्राई नै नगरिकन लिएर आइदिन्छु, त्यस्तो चाहिँ हो। झ्याउ लाग्छ
के गर्नु चाहिँ एकदमै मनपर्छ फुर्सदको बेलामा होइन, कहिलेकाहीँ सुट नहुँदा के गरेर टाइम स्पेन्ड गर्न मन लाग्छ आँचलजीलाई?
मलाई त घरमा गफ गर्ने होइन, एकदम अब आनन्द लाग्छ।
गफ गरेर।
सुट नभए बेला चाहिँ अब घरमै बसेर हुन्छ नि, त्यो बाबा मामुसँग अब कति गफै गर्नु पाइरहेको हुँदैन, सो चिया खाँदै गफ गर्दै अनि टिभी हेर्दै हेर्दै त्यस्तै बसिरहनु मन लाग्छ कि त्यत्तिकै।
हजुर हजुर, कस्तो कस्तो कुराकानी गर्नुहुन्छ इन्डस्ट्रीभित्र? केही हुन्छ नि आज काम यस्तो भयो, यो मुभी आउँदैछ भनेर कुरा गर्नुहुन्छ कि हुन्छ नि आफन्त यहाँ गएको थिएँ यताउति, त्यस्तै घर रिलेटेड कुरा नै?
घर रिलेटेड, किनभने एनी टाइम सुटिङमा हुन्छ नि, त्यस्तो के सुटिङको कुरै गर्नु मन लाग्दैन। खालि अँ बुवा अनि के भयो त फुपूले, अँ हो, ए अन्सादीले पनि ए अँ हो, यस्तो यस्तो कुरा चाहिँ।
अनि किचनमा कतिको पस्नुहुन्छ, कतिको पकाउने गर्नुभएको छ आँचलजीले?
मेरो मामुले त मलाई किचनमा कामै गर्नु दिँदैन है, चलो जाऊ जाऊ, मिठो हुँदैन म आफै बनाउँछु।
मिठो नभएर
होइन खै अब कहिले अब मामुले अराइसकेकै छैन, तर म आफ्नो लागि चाहिँ पकाइरहन्छु, जस्तो पास्ताहरू बनाउनु पऱ्यो होइन, अनि अब अन्डाहरू यसो चाउचाउहरू बनाउनु पऱ्यो भने चाहिँ आफै बनाउँछु, नत्र त मामुले दिँछिन्न।
के चाहिँ एकदम मिठो पकाउँछु जस्तो लाग्छ आँचलजीले पकाएको खाएर चाहिँ होइन पुरा तारिफ आउँछ नि, के कुराको चाहिँ आउँछ त्यस्तो तारिफ?
त्यस्तो त कसैले तारिफ गर्नुहुन्न। मैले मेरो बाबालाई त इभन चाउचाउ बनाइदियो भने हे यस्तो मेरो खान मात्रै मिठै भएन भनिसिन्छ। अब त्यो मामुले मामु चाहिँ फेरि एक्सट्रिम मिठो बनाइसिन्छ, अब त्यो भएर नै होला मैले अलिअलि त्यो लेभल।
त्यो लेभलमा पुग्न नसकेर
अनि बाबालाई मिठो लाग्दैन, मलाई कम्प्लिमेन्ट दिनु भने चाहिँ एउटा चियामा हो, ए क्या मिठो भयो त्यो चिया चाहिँ।
चिया चाहिँ मिठो पकाउनुहुन्छ। भिजिट भिसामा पनि एकदमै राम्रो भ्युज पायो होइन, अहिले पनि स्टिल एकदमै सुन्नुहुन्छ मान्छेहरूले, बिहातिर झन् कति सुन्यो सुन्यो होइन, कस्तो रेस्पोन्स पाउनुभयो र आफूले हेर्दा कस्तो लाग्यो भिजिट भिसामा?
भिजिट मैले मैले कति पछि हुन्छ नि लाइक अब डान्सिङ नम्बरमा चाहिँ मेरो त्यति कम्प्लिमेन्ट, अब पिच रोडहरू अब एउटा म्युजिक भिडियोजहरू त हिट नै भइरहेको थियो, तर फिल्मको गानामा चाहिँ मैले अब हुन्छ नि मैले मेरो डान्स देखाउने मौका चाहिँ पाएको थिएन। अनि भिजिट भिसामा चाहिँ हेरिसकेपछि कस्तो एनर्जी आँचलको, त्यस्तोसम्मको एनर्जी लिएर आएर डान्स गर्छ जस्तै लागेको थिएन होइन। इभन किरण अङ्कलहरू नै सक नै हुनुहुन्थ्यो क्या, किनभने हाम्रो हेर त प्रियङ्काले क्या एनर्जी निकाल्छ नि भन्थ्यो कि किरण अङ्कलले। अनि यो आँचलले के गर्ने होला भनेर भनिरहेको थियो। अनि त्यति बेला चाहिँ किरण अङ्कल पनि योले त आगो गरी आगो भन्नुहुन्छ नि, त्यो किरण अङ्कल नै सक के। अनि त्यति बेला चाहिँ मलाई किरण अङ्कलहरूले एकदमै कम्प्लिमेन्ट दिनुभएको थियो कि भिजिट भिसामा। इभन कविराज हाम्रो कोरियोग्राफर दाइले नि एकदमै हुन्छ नि अब आँचल यस्तो एनर्जी छ, यस्तो एनर्जी तिम्रो त कस्तो राम्रो भएको छ भनेको धेरै चाहिँ खुसी लाग्छ।
थुप्रै कलाकारहरूसँग काम पनि गर्नुभयो भिजिट के अरे गीतमा अनि ओभरअल फिल्ममा होइन, पुष्पजी भयो, निरुताजी भयो, किरण केसीजी होइन, अब महजोडी उहाँहरू हुनुभयो होइन, कस्तो रह्यो त ओभरअल दाल भात तरकारीको एक्सपिरियन्स?
अब त यस्तो भइसक्यो कि उहाँहरूसँगको रिलेसन अब फ्यामिलीकै हुन्छ नि, भित्रको म पनि त्यही भित्रको मैले कहिले सदियौँदेखि चिनिरहेको होइन, त्यस्तो भइसक्यो। अब त त्यो हुन्छ नि अब कन्सियस हुने, ला मलाई एक्टिङ गर्दा गाह्रो हुन्छ कि उहाँहरूको अगाडि भने त्यो नै छैन कि हुन्छ नि। यस्तो फ्यामिली इन्भाइरोमेन्ट छ कि मलाई किरण अङ्कल इभन मलाई कोही लिन आयो भने को कसको कोसँग जान्ला त्यहाँ के अरे लाइक त्यस्तो।
ए फ्यामिली जस्तो।
अब त सुटमा हिँड्दा पनि डराउनु पर्ने हुन्छ नि, त्यस्तो केस हुन्छ उहाँहरूसँग चाहिँ होइन। त्योसम्मको ए के खाएको, ए कहाँ गएको, कसरी हो, त्यस्तोसम्म उहाँहरू पनि कन्सर्न हुनुहुन्छ मेरो लागि र मलाई पनि त्यो इन्भाइरोमेन्टमा काम गरेँ मैले चाहिँ।
निरुताजीको बारेमा के भन्नुहुन्छ?
अब निरुता दी त मेरो बेस्ट फ्रेन्डै भन्छु म होइन। अनि मैले अब म त्यति पर्सनल टचमा कोही पनि सँग थिएन, लाइक मुभी गऱ्यो सक्यो, मुभी गऱ्यो सक्यो, तर फर्स्ट टाइम हुन्छ नि मलाई मेरो साथी नै जस्तो, किनभने अब निरुता दी त धेरै सिनियर मान्छे, एकदमै अग्रज कलाकारदेखि लिएर हुन्छ नि एकदम उहाँको प्रोफेसनली पनि मभन्दा धेरै धेरै सिनियर र पर्सनली पनि धेरै सिनियर मान्छे होइन। तर मसँग चाहिँ नि निरुता दी जोसँग पनि निरुता दी भर्खर म हिजो भर्खर आएको जस्तो त्यो लेभलको हुन्छ नि हम्बल, त्यो लेभलको डाउन टु अर्थ मान्छे, र मान्छे स्वयं आफू राम्रो भइसकेपछि सबै राम्रो हुँदो रहेछ क्या नि। मलाई उहाँसँग यति इजी भयो, मैले फर्स्ट टाइम कोहीसँग रुम सेयर गरेँ हुन्छ नि अब सुटिङको बेला, अनि मलाई यति पनि उहाँमा हुन्छ नि ला निरुता दी यस्तो त्यो नै भएन कि यति लाइक मलाई सिकाउने, Aanchal this is good this is wrong, उहाँको एक्सपिरियन्स त धेरै छ नि त। अनि मलाई उहाँहरूले कति कुरा सिकाउनु पनि हुन्थ्यो र माया पनि त्यस्तै कि एकदम मायालु हुने क्या, मायालु फेरि बच्चे जस्तो पनि म जस्तै के हुन्छ नि, म चकचक गरिरहेको छु निता सँग चकचक गर्ने होइन। अनि त्यो लेभल त्यो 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 अनि निरुता दी म पुष्प दाइ त एक ढिक्का बसेर गफ गर्दै, अनि पुष्पजी पनि हामीलाई होइन लाइक एउटा केटा मान्छे हो हुन्छ नि, त्यो नै फिल नहुने कि निरुता दी र मलाई त। अब त्यो किन पनि फिल्म हेरेपछि थाहा हुन्छ दर्शकलाई होइन, त्यो सिन्सहरू पनि त्यस्तै त्यस्तै भएको कारणले हामी यति लाइक स्ट्रङ भयो कि बन्ड चाहिँ हाम्रो निरुता दी मेरो। निरुता दी अहिले बिरामी पनि हुनुहुन्छ होइन, अब खबर सुनेको मैले फोन पनि गरेको तर अब फोन चाहिँ लागेको छैन, मतलब वाट्सएपमा गरेको थिएँ, अहिले भर्खर अब रेगुलर कल पनि गर्दाखेरि उठेको छैन। अब त्यही नै हो, निरुता दिदीलाई चाहिँ अब चाँडो नै चाँडो, चाँडोभन्दा चाँडो, किनकि अब भर्खरै सँगै काम गरेको हिजो भर्खर भेटेको मान्छे होइन, अब एक्कासी बिरामी भएर उता जानुभएको छ, अब चेकअपको लागि इन्डिया जानुभएको छ भनेर सुन्दा चाहिँ नराम्रो पनि लाग्दो रहेछ। र उहाँलाई म के भन्न चाहन्छु भने गेट वेल सुन र चाँडो आइसक्यो भने चाँडो फेरि मस्ती गर्नुपर्छ होइन, टेक केयर, चाँडोभन्दा चाँडो निको भइसोस् भन्न चाहन्छु।
ओके, सुटिङको बेला चाहिँ होइन, दाल भात तरकारीको सुटिङको बेला चाहिँ एकदमै यो चाहिँ एकदम यादगार रह्यो है भन्ने टाइपको कुनै यस्तो मोमेन्ट थियो एकदमै अहिले दाल भात तरकारी भन्ने बित्तिकै याद आउने?
त्यस्तो त ए म एउटा कुरा चाहिँ के भन्न चाहन्छु, अब त्यो त हरेक मोमेन्ट थियो होइन। अब विल्सन दाई नै सम्झिनु पर्दा नि एकदमै फनी मान्छे होइन, विल्सन दाई त लास्टै फनी होइन, अरूभन्दा पनि सबसे त्यो फनीको बाप हुन्छ नि उहाँ विल्सन दाई हो नि। अब अरू सुटिङमा त बत्ती अब 2-3 घन्टाको लागि गयो भने त आर्टिस्टहरू बोर हुन्छ नि त, अब के गर्ने होइन, अब सुटिङ रोकिसक्यो होइन। अनि हाम्रो स्टुडियोमा चाहिँ 2-3 घन्टाको लागि बत्ती आउने जाने आउने जाने भइरहेको थियो, तर पनि त्यहाँ मलाई त बरु बत्ती गइरहेको जस्तो लाग्ने कि त्यो अफ the camera झनै बेसी रमाइलो हुन्छ नि। बसु मामु र विल्सन दाईको त्यो 1 and 1 चलिरहेको हुन्थ्यो, ए बच्चा ए बच्चा गर्दैन त्यो बसु मामु पनि न्यु खोज्ने बच्चा जस्तै होइन, अनि विल्सन दाई पनि न्यु खोज्ने होइन त्यो।
विल्सन दाइले चाहिँ कसरी के भन्नुहुन्थ्यो थोरै विल्सन दाइको नि आज चाहिँ त एकदम मिमिक्री गर्न एकदम ट्यालेन्ट हुनुहुन्छ
तर विल्सन दाईको त एकदम एकदम गाह्रै छ, हो हौ भनेर लाइक के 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 उहाँ आफ्नै भाषा हुन्थ्यो र अफ the screen पनि उहाँ कति रमाइलो मान्छे कि। अब अन the screen त हामीले उहाँको एउटा ल्याङ्ग्वेज हुन्छ नि त्यो ए हौ भन्ने खालको सुनेछ नि, तर अफ the screen झनै बढी रमाइलो मान्छे होइन। अनि हामीलाई इभन खानेकुराहरू पनि लिएर आइदिइरहनु हुन्थ्यो, घरि खाप्से घरि के लड्डु त्यस्तो त्यस्तो लिएर आइदिनु, एकदमै रमाइलो हुन्थ्यो कि सेटमा चाहिँ। लाइक त्यो एउटा सम्झिनु सक्दैन, हरेक क्षण हरेक टाइम रमाइलो थियो।
पुष्पजीको चाहिँ होइन सुटिङ बाहेक अरू बेला बस्दाखेरि चाहिँ उहाँको एक्टिभिटिज कस्तो हुन्थ्यो? थोरै आँचल।
यस्तै हो उहाँको, यो भाइ केही छैन पुष्प दाइको।
छैन। निरुता दिदीको के हुन्थ्यो एक्टिभिटिज?
के साह्रो जाडो, सरस्वती बहिनी प्लिज ढोका लगाइदिनु, म त मरेँ बाबु, यत्तिकै यति जाडो हुने। फेरि निरुता दिदीलाई जस्तो जाडो कसैलाई हुँदैन थियो। अनि निरुता दी के भन्छ, निरुता दिदीको त के हुन थियो, पन्नेटी मार्ने बस्ने, अनि त्यसपछि बाबु जिन्दगी हसिन बनाइदेऊ, ढोका लगाइदेऊ बाबु, के विधि जाडो हो, क्युटी पाइ हाँसे कि नास, यस्तै हो उहाँको।
बसु दिदीको कस्तो हुन्थ्यो?
बस्नु मामु एक ठाउँ बस्नु भइसिन्न, उहाँ त कुदिरहन्थ्यो बरु, ए बाबु गर्दै हेर्दा फेरि ए बाबु गर्दै उता।
के गर्दै कुद्नुहुन्थ्यो?
बस्नु मामुलाई त एक ठाउँ बसेको 5 मिनट पनि हुँदैन, बाबु उता जाउँ गर्छिन्थ्यो, उता भागिहाल्छिन्थ्यो। सो त्यो बस्नु मामुको एउटा के गर्छिन्थ्यो भन्ने नै छैन क्या, यस्तो बेबी, यस्तो त्यो हुन्छ नि अब यत्रो ठुलो कलाकार भएर पनि त्यो हुन्छ नि त्यो मन चाहिँ एकदम बच्चा, एकदम सफ्ट, एकदम काइन्ड मान्छे बस्नु मामु त।
किरण केसीजीको कस्तो हुन्थ्यो एक्टिभिटिज?
किरण अङ्कल पनि सेम बसु मामु। हामीले त किरण अङ्कल र बसु मामुलाई चाहिँ हामीले सायद म अर्गनाइज पनि गर्छु त्यो एक्चुअली आफ्टर त्यो मुभी रिलिज हुनु अगाडि हामीले चाहिँ उहाँहरूलाई अवार्ड दिने भनेको छ होइन, हुन्छ नि हामी भित्रभित्र अवार्ड हुन्छ नि, मोस्ट एनर्जेटिक, यत्रो वर्ष लाइक सिनियर हेर्नु त कति उहाँहरूको एज हेर्नुहोस् होइन।
कस्तो अवार्ड हो यो? ए एनर्जेटिक अवार्ड।
अनि अब पुष्पलाई फोन चलाएर बस्ने होइन, अनि म अब त्यस्तै अब सबैजना गफ गरेर बसेर किरण अङ्कल र बसु मामु त एक ठाउँ बसेको मैले देखेको छैन, यहाँबाट उता पुग्यो किरण अङ्कल कहाँ भनेर अघि एकजनाले त्यहाँ देखायो भने किरण अङ्कल त्यहाँबाट उता पुगिसक्नुहुन्छ क्या। सो त्यो लेभलको एनर्जी चाहिँ उहाँमा छ, मान्नै पर्छ।
अब चाहिँ अब बजारमा होइन थोरै हल्ला भएको कुराकानी पनि गरौँ आँचलजीसँग जोडिएको आएकोले होइन। म यहाँलाई सोध्न चाहन्छु, पलजी र आँचलजीको चाहिँ अलिकति अहिले हुन्छ नि डिस्टेन्स आएको अनि थोरै केही भएको, ब्रेकअप भएको भन्ने कुराहरू पनि आइरहेछ होइन, के भन्न चाहनुहुन्छ यसमा?
अब यसमा मैले के भने, अब लभ परेको नि उहाँहरूले लेखिदिनु भएको छ, ब्रेकअप भयो नि उहाँहरूले लेखिदिनु भएको छ। अब यसमा मैले भन्ने केही नै छैन। अब खालि म के भन्न चाहन्छु हाम्रो अडियन्सको लागि, किनभने हाम्रो चाहिँ एकदमै धेरै फ्यान हुनुहुन्छ, जस्तो आँचललाई मात्र होइन, पललाई मात्र होइन, आँचल पल आँप जोडी भनेर चाहिँ एकदम मैले कमेन्ट पनि हेरिरहेको थिएँ। अनि अब आँचल चाहिँ के हो यो क्लियर गरिदिनु पऱ्यो भनेर आइरहेको थियो, पल चाहिँ के हो, त्यस्तो केही पनि होइन। पलजी र म, मैले भने नि पलजी त मेरो लागि साथी मात्र नभएर उहाँ त मेरो लागि फ्यामिली हो होइन, मेरो त फ्यामिली नै हो पलजी। मेरो अहिलेसम्म ब्याक सपोर्ट भनेको मैले जे डिसिजन लिनु अगाडि पनि मैले एकचोटि होइन I have to ask someone भनेर कल गर्ने नै पलजी हो। त्यही भएर त्यो पलजीको र मेरो रिलेसनलाई त कसैले ब्रेक भयो या मिलाएर त्यो रिलेसनमै छैनौँ हामी होइन। अब के भन्ने, अब उहाँ त अब मैले भने नि इन्डस्ट्रीमा मैले आँखा चिम्म गरेर मेरो कोही छ है जसले मेरो लागि पछाडि कहिले पनि नराम्रो सोच्दैन हुन्छ नि। अब कसैसँग त हुन्छ नि कहिलेकाहीँ मनमुटाव भइदिन्छ, तर कोही चाहिँ म आँखा चिम्म गरेर पनि यो व्यक्तिले चाहिँ मलाई कहिले नराम्रो गर्दैन है भन्ने चाहिँ पलजी नै हो। आफ्टर my family पलजी नै हो।
तपाईँहरूको फ्यामिलीबाट चाहिँ के भन्नुहुन्छ? पलजीको फ्यामिलीले के भन्नुहुन्छ रिलेसनलाई, तपाईँको फ्यामिलीले के भन्नुहुन्छ रिलेसनसिपलाई?
अब मेरो बाबा दादा त पलजीलाई कल गरिरहन्छ होइन। अब हाम्रो त अब फ्यामिली नै अब त्यो रिलेसन हो होइन। अब उहाँले पनि कल गरिरहन्छ हुन्छ। अब मेरो बहिनी र पलजीको बहिनी रोशनी दिजु चाहिँ अब सँगै डान्समा पनि जानुहुन्छ। सो हाम्रो त्यो रिलेसनै छैन क्या, हाम्रो रिलेसन अर्कै छ क्या, म कसरी भनौँ के छ होइन। अब जस्तो अब पलजी अब युरोपहरू गइसकेको थियो नि त अस्ति होइन, लास्ट टाइम मुभीको लागि। अनि बुवा ए पल त बाहिर रहेछ है, के गर्दैछ यताउता हुन्छ नि, त्यो पलजीको बारेमा नि त्यो इच्छुक हुने जस्तो म जति म ए यस्तो पो भइरहेको रहेछ पललाई त, ए कहाँ छ कहाँ छ फोन गर्दा के भइरहेछ, त्यो लेभलको चाहिँ हाम्रो इन्टरेक्सन हुन्छ भने चाहिँ त्यो त डिफ्रेन्ट।
ओके, म आज आँचलजीलाई एउटा डेयर गेम पनि दिन्छु होइन, पलजीलाई नै कल गरेर यो क्ल्यारिफाई गर्न सक्नुहुन्छ त थोरै? उहाँलाई हुन्छ नि, उहाँलाई एकचोटि कल गर्न सक्नुहुन्छ इन्टरभ्यूमै आज?
गर्न त म गर्छु, तर हेरौँ पलजीले फोन उठाइदिनु, किनकि उहाँ एकदम बिजी भएर कहिलेकाहीँ फोनै उठाइदिन्छु।
आँचलजीको पनि फोन उठाउनुहुन्न।
कहिलेकाहीँ काम परेर हुन्छ नि, अनि कतिजनाले ए पलजीलाई सोधिदेऊ न यस्तो भन नि त, अब पलजीले मेरै फोन उठाइसिन, अनि के भन्ने बेइज्जत हुन्छ बरु। अनि एकछिनपछि गरिदिन्छु है म, सायद सुटमा होला भनेर गफ लगाइदिन्छु, फोनै उठाइसिन। म ट्राई गर्छु है त, स्पिकर अनै गर्नुपर्ने हो। I don't know पलजीले उठाउनुहुन्छ कि हुन्न, जहाँसम्म मलाई लाग्छ उठाउनु।
हेलो।
हेलो पलजी,
हजुर, भन।
के छ हालखबर?
ठिक छ, ठिक छ सबै।
के गर्दै होइसिन्छ?
म अहिले एकछिन यहाँ सानो मिटिङ टाइपको यहाँ के अरे, भन न।
हजुर
हजुर,
के छ हालखबर?
हालखबर त हेर, अब न्युजमा हेर्नुपर्छ, पत्रिकामा हेर्नुपर्छ के छ भनेर ठ्याक्कै होइन।
अनि सुन्छ न,
अरू भन।
के हो कहिले भेट्ने त?
ए सुटिङमा अब सुट हुँदैछ होला, सुटिङमा अब कुनै सुटिङमा होला।
ए हो ल, अनि मेरो दाल भात रिलिज हुँदैछ चैत 1 गते, हेर्नुपर्छ है।
चैत 1 गते?
अँ दाल भात तरकारीको टाइटल सङ के।
ए म त चैत 1 गते एकछिन कसरी आयो भनेर। ए भइहाल्छ नि, भइहाल्छ।
ल अनि हजुर के अरे सबै ठिक छ होइन त?
मेरो सब ठिक छ, तिम्रो के छ खबर?
सब ठिक छ सब। यो त कस्तो फर्मल टक भयो क्या, म के भन्ने होला।
अनि तिम्रो
यो गसिप आइरहेछ भनेर एकचोटि क्ल्यारिफाई गरिदिनु न।
भन त,
अँ सुन्छ न, के भन्छ यहाँ यस्तो गसिप आइरहेको छ नि त, अब हामी अब बोल्दैनौँ एकअर्कासँग, डिस्टेन्स भयो अरे, के हो यो क्ल्यारिफाई गरिदिनुहोस् अरे, जनता जान चाहन्छ।
जनता जान्न चाहन्छन्?
अँ
खै हाम्रो कुरा भइरहेछ त।
खै त्यही त भनेको नि, यहाँ के हो यो न्युजमा के के आएको, त्यही म क्ल्यारिफाई मात्र गर्न खोज्दै कि यहाँ होइन, अहिले म इन्टरभ्यूमै हो कि खासमा, त्यही भएर।
ए अहिले चाहिँ ए होइन होइन, बोलिरहेको छ नि।
ल ल बाई, ल बाई।
ल।
ल
एकदमै स्विट कन्भर्सेसन थियो होइन दुईजनाको। मलाई चाहिँ कस्तो हाँस उठिरहेको थियो क्या सुन्दाखेरि।
मलाई पनि हाँसिरहेको थिएँ, फोन गर्दै हाँसिरहेको थिएँ, कस्तो फर्मल के एकदम, ए ल टक्क के अलरेडी प्रिपेयर्ड भए जस्तो के म इन्टरभ्यूमा छु टाइपको के त्यो।
न्युजहरू पनि धेरै आइरहेको थियो होइन, गसिप धेरै आइरहेको थियो बजारमा, त्यही भएर यो क्ल्यारिफिकेसन एउटा सानो जरुरी पनि थियो होइन, के लाग्छ?
होइन होइन ठिक छ, किन भन्दाखेरि अडियन्सले चाहिँ हामीलाई एकदमै धेरै माया दिनुभएको छ नि त, अनि त्यो हामीलाई उहाँलाई निराश गर्ने पनि हाम्रो केही चाहना होइन नि त। र यो नभएको न्युजहरूलाई चाहिँ क्ल्यारिफाई गर्नु झन् राम्रै हो होइन, किनभने पल्जी र मेरो सम्बन्ध बिग्रिनै सक्दैन कि, त्यो हुन्छ नि कसैको लाइक कोही कोही चाहिँ अब कहिलेकाहीँ झगडा पर्न सक्छ, त्यो हाम्रोमा त्यस्तो हुँदै हुँदैन कि, किनकि हाम्रो त्यो झगडा गर्ने खालको मैले उहाँलाई रेस्पेक्ट दिएको होइन होइन, र उहाँले पनि मलाई त्यो रिटर्नै दिनुहुन्न कि, त्यही भएर हाम्रो त्यस्तो झगडा पर्ने मनमुटाव हुने त्यो खालको रिलेसनमै छैनौँ हामी।
ओके, यो रिलेसनसिप चाहिँ होइन सधैँलाई यस्तै भइरहोस्, कहिले मनमुटाव पनि नआओस् होइन। फ्यान्सहरूको पनि यही चाहना छ र हाम्रो पनि यही चाहना रहनेछ।
Thank you.
Okay, अब चाहिँ हामी आँचलजी होइन अलिक सिरियस कुराकानी भयो यहाँ बिचमा होइन, अब हामी एउटा गेम खेल्छौँ। यो गेमको नाम रहेको छ फिल the sentence होइन। यसमा चाहिँ म आधी सेन्टेन्स भन्ने छु, तपाईँले चाहिँ पछाडिको पुरा गर्नुपर्ने हुन्छ आफ्नो ओपिनियन राखेर।
ल
सो हुन्छ, रेडी हुनुहुन्छ? ओके, कहिले सोचेको थिइनँ कि
कि मैले यति अडियन्सको साथ माया र यति कम समयमै यति धेरै हुन्छ नि उहाँहरूको सपोर्ट पाउँछु, यही तरिकाको सम्मान पाउँछु चाहिँ सोचेको थिएन।
सानैदेखि नै म
एकदम चुलबुले छु अहिले पनि।
चुलबुले। कतिको
मैले इभन होइन कसैलाई म सानैदेखि म सानो छँदा नि के गर्थेँ भन्दाखेरि भन्यो भने ए अहिले चाहिँ ठुलो भयो भनेर सोध्छ कि, सो कसैले यस्तो कुरामा विश्वास गर्दैन मलाई।
एक्टर हुनुभन्दा पहिला म
पहिला म बच्चै थिएँ, के के हो
के गर्नुहुन्थ्यो एक्टर हुनुभन्दा पहिला?
ए एक्टर हुनु पहिला पनि म यस्तै थिएँ, भइसके पनि म साधारण व्यक्ति नै थिएँ र छु पनि।
मेरो हिडन ट्यालेन्ट यो हो कि कसैले पनि नदेख्नु भएको ट्यालेन्ट आज भनिदिनु पऱ्यो।
म अलि कविताहरू पनि लेख्छु, गीत पनि लेख्छु, त्यही होला।
ए वाह, लेख्नुहुन्छ? डायरीमा राख्नु भएको छ लेखेर?
फोनमै छ, नोट्समै छ।
ए ओके, कविता पनि लेख्ने भन्नुभयो, गीत पनि लेख्छु भन्नुभयो होइन, गीत गाइदिनु होला र कविता पनि थोरै वाचन गरिदिनु होला आज दर्शकहरूको लागि। यो एक्सक्लुसिभ रूपमा होइन, कविता त कहिले भन्नुभएको थियो?
थिएन थिएन।
ल आज let's do this.
ल तर फोनै हेर्नुपर्छ, अलि टाइम लाग्छ।
हुन्छ, we are ready.
ए ल म अब स्टार्ट गर्छु न। बाबा, रुवाउँदिनँ तिमीलाई, गर्दिनँ गल्ती, झुक्छ शिर तिम्रो मात्रै अगाडि। रिसाउँछौ तिमी जब मसँग, रुन्छ मन तर भन्दिनँ केही पनि। तिमीले गरेको हरेक चिज सङ्घर्ष यी मेरा लागि, लेखेको छु मैले मनको पानामा यसलाई ग्रन्थ जसरी।
बेला बेला पढ्छु अनि सम्झिन्छु कति महान तिमी, सब चिज त्याग्यौ मेरै लागि, हाँस्यौ पनि मेरै लागि, रोयौ पनि मेरै लागि, बाउको प्यारी मै हो त्यो भाग्यमानी। रुगाखोकी मात्र हो तर देख्छु जब भिजेका तिम्रा आँखा रसाउँछ नि मेरा पनि। खाँदा जब सर्किन्छ तिमीलाई रोकिएला झैँ लाग्छ सास यो मेरो पनि। मुटु जब दुख्छ तिम्रो मरुला झैँ हुन्छ मलाई पनि। बाबा पीडा तिम्रो असर यो मलाई पनि। बुवा मेरो जीवन हौ तिमी, आकाश हौ तिमी, धरती हौ तिमी, आमा बुवा संसार हौ तिमी, मेरो साह्रै खास हौ तिमी।
वाओ, एकदम अमेजिङ। यो वर्डहरू कहाँबाट आउँछ? यो रचना कहाँ कसरी आयो?
होइन, यो त मैले फिल गरेकै कुरा हो, किनभने अब जस्तो बाबालाई कहिलेकाहीँ सर्किरहेको हुन्छ होइन, अब त्यति बेला म रोइदिइहाल्छु कि अब हुन्छ नि, अनि अब त्यो छातीहरू दुख्यो भन्दाखेरि अब त्यो सबै त्यो जे भएको हो त्यही नै हो।
बाबालाई सुनाउनु भएको छ कि छैन यो?
अँ, बाबालाई सुनाएको थिएँ, बाबा त आँखा भरि आँसु पर्छ।
एकदमै स्विट थियो, एकदमै वर्डहरू पनि एकदमै राम्रो थियो, एकदमै स्विट थियो होइन। अब एउटा गीत पनि गाइदिनु न,
गीत लेखेकै गाम कि के
जुन भयो भने हजुरको पर्सनल फेभरेट हुन्छ नि कुनै एकदम मन परेको।
लेखेको त नगाम है, पर्सनल फेभरेट। ल यो एउटा गाइदिन्छु है। म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा, म कहिले हाँसेको थिएँ। Thank you.
वा, thank you so much.
यो गाउन जस्तो गाह्रो केही होइन।
कसैलाई डेडिकेट गर्न खोज्नु भएको हो कि क्या हो यो गीत?
होइन, यो त म बच्चैदेखि गाउने एकदमै मेरो फेभरेट।
म यति राम्री हुँदा हुँदै पनि होइन मिस नेपालमा पार्टिसिपेट हुन गइनँ किनकि
किनकि मैले सोचेको त थिएँ, तर मिस नेपालको फर्म भर्नु अगाडि नै अडिसन 9 लभबाट अडिसन आयो र अडिसन दिइसकेपछि म हिरोइन भएँ र हिरोइन भइसकेपछि जानुहुन्न है भन्ने एउटा कुराहरू पनि सुनेँ, त्यो कारणले हो।
ए नत्र अहिले अडिसन 9 भन्नु ल 4मा नआउनु भएको है मिस नेपालतिर जानुहुन्थ्यो। के लाग्थ्यो, कहाँसम्म पुग्छु होला जस्तो लाग्थ्यो आफूलाई?
अब विनरै हुन्छु, अब सबले त्यही त सोच्ने हो नि होइन, विनरलाई नै हुनलाई लाइक फर्स्ट भनेको त्यो क्राउन भनेको त त्यो जस्तो स्पेसल त अरू के थियो होला र, सो त्यही नै हुन्छु नै जस्तो सोचेरै गइन्थ्यो, त्यही नै लाग्थ्यो।
ओके, एकपटक मेरो एकजना फ्यानले
रिसेन्ट घटना छ, उहाँ बुटवलको हुनुहुँदो रहेछ होइन, अनि उहाँ चाहिँ यहाँ वर्लिङमा काम गर्नुहुँदो रहेछ कि केटा मान्छे हो होइन, अनि उहाँ चाहिँ बुटवलमा सरुवा हुनुपर्ने रहेछ, तर वुमन्स डेको दिन उहाँले चाहिँ सबैभन्दा बढी रेस्पेक्ट गर्ने चाहिँ म हो रे, त्यही भएर उहाँले लेटर एउटा होइन, फ्यान लेटर एउटा लिएर आएर अनि मिनिसोबाट सानो गिफ्ट, अनि त्यहाँभित्र पनि गिफ्टभित्र पनि त्यो इयरिङ्सहरू रिङहरू त्यो हालेर एउटा केटा मान्छेले हुन्छ नि लिएर आएर, मैले वुमेन्स डेको दिन चाहिँ किन यहाँ उहाँलाई लिएर एकदम म भोलि बुटवल जाँदैछु र मैले सबसे रेस्पेक्ट गर्ने नारी नै उहाँ हो, सो यो चाहिँ उहाँको लागि भनेर घरमा छोडिदिनु भएको रहेछ। सो त्यो जस्तो स्पेसल चाहिँ मलाई अहिलेसम्म फिल भएको थिएन।
कति स्पेसल है, यस्तो यस्तो गिफ्टहरू आउँदा, यति धेरै माया आउँदा चाहिँ कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ, कतिजना 2-3 घन्टा घर वेट गरिरहनु भएको हुन्छ होइन, अनि त्यो देखेर चाहिँ एकदमै खुसी लाग्छ मलाई।
मलाई पल शाह एकदम मनपर्छ किनकि
किनकि मेरो सुरुको दिन जब म जेरो थिएँ हुन्छ नि, त्यो दिनदेखि आजसम्म मलाई उही नै रूपमा हेर्ने र उही नै रूपमा मलाई रेस्पेक्ट गर्ने र उही नै रूपमा मलाई साथ दिने व्यक्ति चाहिँ उहाँ हो। त्यसैले
लास्ट टाइम म यस कारण रोएको थिएँ किनकि
किनकि लास्ट टाइम म एकदम फनी कुरामा रोएको थिएँ, I don't remember last time म कहिले रोएको थिएँ, एकछिन म सोध्छु, तर लास्ट टाइम जबसम्म मलाई याद छ त्यो चाहिँ मोप्सीको घाँटीमा त्यो हड्डी अड्केको थियो, अनि मोप्सी बिचरा कहीँ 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 कस्तो मोप्सी भन्छ मेरो पेट हो घरमा, अनि उसलाई यति गाह्रो भएको थियो बिचरा होइन, अब थाहा छ उसको अब हड्डी निस्किन्छ मलाई थाहा छैन, अब सबले ट्राई गरिरहनु भएको थियो नि, त्यति बेला मलाई एकदम रुन आएको थियो। सो
मलाई रिस उठ्छ जब।
रिस त खासै उठ्दैन,
उठ्दैन, एकदम काम खालको हुनुहुन्छ,
काम भन्दा पनि अब त्यस्तो रिस उठ्ने कुरै हुँदैन अब युजली होइन, त्यस्तो त्यही भएर रिस उठ्दैन।
उठ्दैन। ओके, जहिले एकदम हाँसिराख्नुहुन्छ होइन, हँसिली आँचल शर्मा।
होइन, हाँस चाहिँ एकदम उठ्छ, तर रिस अब उठ्ने कुरामा त उठिहाल्छ पक्कै पनि, तर त्यस्तो चाहिँ माहौल सृजना हुँदैन हतपति।
हजुर, ओके। मेरो पकेटमा,
मेरो पकेटमा केही हुँदैन, सबै ब्यागमा हुन्छ।
ब्यागमा चाहिँ के हुन्छ मोस्टली क्यारी गर्ने एउटा सामान चाहिँ होइन कहिले छुट्दैन ब्यागमा भन्ने टाइपको कुन छ?
होइन, केही हुँदैन त्यस्तो खासै। पैसा।
पैसा। कहिले कहाँ सपिङ गर्नुपर्ने हुन्छ होइन?
होइन, अब कहिले कहाँ चाहिरहेको हुन्छ, कहिले के किनिरहनु पर्ने हुन्छ, त्यही भएर पैसा चाहिँ एनी टाइम हुन्छ त्यो।
कति क्यारी गर्नुहुन्छ एकचोटिमा?
पैसा भन्दा पनि एटिएम भनौँ न, एटिएम चाहिँ हुन्छ।
घरबाट निस्किनु अगाडि म
सधैँ ऐना हेर्छु।
ओके, यो क्षेत्रमा आइसके पछाडि मैले थाहा पाएको एउटा कुरा।
जिन्दगी सजिलो मात्र हुँदैन।
इन्डस्ट्रीमा मैले चेन्ज गर्न पाएँ भने चाहिँ एउटा कुरा यो चेन्ज गर्थेँ भन्ने टाइपको।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी कलाकारहरू भनेको चाहिँ सबैजना एकदमै युनाइटेड हुनुपर्छ होइन, एकअर्कालाई परेको बेला सबैजना चाहिँ सहयोगी हातहरू चाहिँ धेरै हुनुपर्छ र ग्रुपिजम हुनुहुन्न। सो यदि त्यो चेन्ज गर्नु पाए चाहिँ म त्यो गरिदिन्थेँ।
पल शाहसँग मेरो नाम जोडिराखेर न्युजहरूमा आउँदा चाहिँ?
मलाई खुसी नै लाग्छ, किनकि त्यसले गर्दाखेरि मेरो फ्यान्सहरू पनि धेरै हुनुभएको छ र हामीलाई मन पराउने दर्शकहरू पनि एकदमै धेरै बढ्नु भएको छ, त्यही भएर।
एकदमै good looking actor.
Paul Shah.
Beauty with brain.
Beauty with brain मलाई चाहिँ नम्रता श्रेष्ठ the.
Versatile actor.
अब भर्सटाइलमा चाहिँ म प्रियङ्का दिदीलाई नै भन्छु, किनभने म उहाँलाई एनी टाइम जेमा पनि अब हुन्छ नि प्रियङ्का दी नै हुनुहुन्छ, सो कहीँ कतै उहाँ नै भर्सटाइल जस्तो लाग्छ।
Current president of Nepal.
Vidya Devi Bhandari.
Power house of talent.
Power house of talent यही इन्डस्ट्रीमा कि कहीँ कतै? यही industry. Power house of talent के के अधिकारीजी, किनभने उहाँले पराईलाई पनि सँगसँगै लगेर जानुभएको छ, सो त्यो चाहिँ एकदम खुब मनपर्छ र खुसी पनि लाग्छ।
Okay, king of comedy.
Hari बा, मदन बा, सबैजना हाम्रो मेरो अहिले म जोसँग काम गरिरहेको छु बसु मामु सबैजना, यो हाम्रो विल्सन दाई एउटै भन्न सक्दैन, राजराम अङ्कल, किरण अङ्कल, सबैजना।
Okay, ideal couple हुन्छ नि, रिलेसनसिप गोलवाला कपल को लाग्छ?
आइडल कपल
एकदमै लोभ लाग्दो हुन्छ नि, वाह यहाँ उहाँहरूको जोडी चाहिँ एकदम हो के भन्ने टाइपको।
Dhruv Suntali.
Most stylish.
Most stylish त्यो पनि म प्रियङ्का दिदीलाई नै भन्छु होला।
Real hero of the nation.
Real hero Anuradha Koirala.
Okay आँचलजी होइन, एकदमै अनेस्ट हुनुभयो, एकदमै रमाइलो भयो गेम खेल्दा पनि, ओभरअल कुराकानी गर्दा होइन। र लास्टमा आफ्नो फ्यान्सहरूलाई, वेल विसर्सहरूलाई के भन्न चाहनुहुन्छ?
न्युज फिल्मी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई मेरो आँचल शर्माको तर्फबाट नमस्कार। मलाई अथाह माया दिनुभएको छ र उहाँहरूले पलजी र मेरो सम्बन्ध बिच पनि एकदमै हुन्छ नि जिज्ञासा राखेको र हामीलाई एकदमै धेरै मन पराइदिनु भएको भएर चिन्ता जनाउनु भएकोमा चाहिँ सरी पनि भन्न चाहन्छु। त्यो न्युजहरूले यदि हजुरलाई हर्ट भएको छ भए, तर त्यस्तो केही पनि होइन, मैले क्ल्यारिफाई पनि गरिदिइसकेँ उहाँसँगै कुरा गरेर। सो त्यही नै अथाह माया दिनुभएको छ, यस्तै माया दिइरहनुहोस्।